पोखराको अन्तर्राष्ट्रिय विमानस्थल तोकेकै समयमा सञ्चालनमा आउने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिएका छन्। पोखरामा ल्यान्डफिल्ड साइटको विवादका कारणले केही ढिलाइ हुन्छ कि भनेर विमानस्थल सञ्चालक समितिले पोखरा महानगरपालिकालाई दोष थुपार्दै आइरहेको थियो। अब भने फोहोर फाल्ने ठाउँको विवाद सामान्य भएको र फोहोर फाल्ने ठाउँका लागि पनि टुङ्गो लागिसकेको आचार्यले जानकारी दिएका छन्। पुसको तेस्रो साताबाट सञ्चालनमा आउने भनिएको एयरपोर्ट पोखराको ल्यान्डफिल्ड साइटका कारणले रोकिन्छ भन्ने धेरैको अन्दाज थियो। यसबारे प्रश्न पार्दै आचार्यले विमानस्थल सञ्चालनको जिम्मा महानगरको मात्र नभई सबैको भएको भन्दै साथ दिनका लागि अनुरोध समेत गरेका छन्। त्यसैमा रिठेपानी डाँडा कटानको काम पनि धमाधम भइरहेको छ। यदि सबै परिस्थितिले साथ दिएमा जनवरीको पहिलो साताबाट पोखरा विमानस्थल सञ्चालनमा आउने देखिन्छ।
फ्लाइट भइसकेको छ। फोहोर व्यवस्थापनमा तपाईँ लाग्नु भएको छैन भनेर कसैले पनि भन्दैन, लागिरहनु भएको छ। अवरोध पनि त्यत्तिकै सिर्जना भएका छन्। नागरिकबाट, निजी क्षेत्रबाट के सहयोगको अपेक्षा गर्नुहुन्छ ताकि त्यो फोहोरको व्यवस्थापन होस्?
काफी अवरोध छ। अहिले हामीले नभनेको हो, होइन, सबैले मम गर्नुपर्ने विषय हो। यो ड्युटी भनेको ल्यान्डफिल साइटको व्यवस्थापन अथवा फोहोर व्यवस्थापनको ड्युटी भनेको पोखराको मेयरको मात्रै होइन। आज त्यही हो कि जस्तो देखिरहेछ है। त्यसो भएको हुनाले यसबाट अलिकति फरक उठेर हामी सबैको भन्ने ठाउँमा हामी पुग्नुपर्छ। अब यहाँहरूले केही घन्टाभित्र, होइन, मैले दिन पनि भन्ने ठाउँ छैन मसँग, होइन, केही समयभित्र हामी त्यो ठाउँमा पुग्छौँ। रेगुलर हामी नागरिक उड्डयन प्राधिकरण र हाम्रो बिचमा रेगुलर कुराकानी भइरहेछ। रिठेपानी डाँडा काटेको माटो एउटा छेउबाट उहाँहरू पुर्दै आउने र अन्तिम पोइन्टमा पुग्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ बन्द गर्ने गरिकन अहिले इन्टरनल तयारी गरेका छौँ। अब त्यसपछि कहाँ त भन्ने कुराको सन्दर्भमा चाहिँ हामी अब केही दिनमै यहाँहरूलाई भित्रभित्र पनि राख्न सकिने खालको प्लान्ट राख्ने हो हामीले। त्यसो भएको हुनाले सबैले साथ सहयोग दिउँ र पोखरामा जनवरी 1 मा हामी जसरी पनि जहाज उडाएर पर्यटनको राजधानी घोषणा गर्ने ठाउँमा हामी पुग्न सकौँ। त्यसमा हजुरहरू सबैको साथ सहयोग रहोस् भन्ने म अपेक्षा गर्छु। र यो
हर पलको सहयात्री मेरो साथी टिभी।